दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। प्राधिकरणको स्रोतमा हालिमुहाली गर्न नपाएपछि कुलमान घिसिङ विरुद्ध मन्त्री दीपक खड्काको दादागिरी। कुस्माको द क्लिपमा विश्वकै लामो र अग्लो मेगाट्रोल सञ्चालनमा आउँदै यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुईवटा नाबालक छोरीको हत्याको आरोपमा आमा पक्राउ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरी ग्रुपलाई उन्मुक्ति, सत्ताको दुरुपयोग कतिसम्म गर्दैछ सरकारले, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। विद्युत उत्पादन 28,000 मेगावाट पुर्याउने सरकारको लक्ष्य रहेको दीपक खड्काको दावी। लागू औषध खैरो हिरोइन र गैँडाको खाग सहित भारतीय नागरिकलाई प्रहरीले समात्यो। खुम्बु क्षेत्रमा आज पनि भूकम्पको धक्का, के कति क्षति भयो? रवि लामिछानेका वकिलको सवालमा के जवाब दिए सहकारी पीडितहरूले? आज रवि लामिछाने छुट्ने चर्चा, कस्तो आउला त आदेश? काङ्ग्रेसलाई निर्वाचनको होइन देशको चिन्ता गर्ने आवश्यक छ, गगन कुमार थापाको भनाई। विश्वप्रकाश शर्माले दिए ओलीलाई चेतावनी, 2087 होइन, 2087 होइन 87 भन्दै पहिले संविधान संशोधन हुनुपर्छ। दुर्गा प्रसाईलाई फेरि अभियोग पक्राउ गर्ने तयारी। सूर्यदर्शन सहकारी ठगी प्रकरण आज आदेश आउने भएपछि रासोपाका कार्यकर्ता चितवन पोखरा केन्द्रित। प्रधानमन्त्रीले एक्लै तोकिदिए संविधान संशोधनको तिथि र नेपाली काङ्ग्रेसमा खैराबिला सरकार ढल्ने सम्भावना, यसबारेमा पनि विशेष जानकारी। र ऋषिकेश पोखरेलकी श्रीमती धरोटीमा रिहा, अन्य विविध समाचार पनि छन्, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यतिखेर आफ्नै बोलीमा केपी शर्मा ओलीलाई गल्पासो हुन पुगेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बिना छलफल 2087मा संविधान संशोधन गर्छौं भन्ने हक कसैलाई नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा मंगलबार संविधान संशोधन 2087मा मात्रै हुने बताएका थिए। बुधबार झापाको कचन कबलमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसको कचन कबल सगरमाथा जागरण अभियान शुभारम्भ कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति राखेका हुन्। सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा भन्नुभएको संविधान संशोधन त 2087मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु। संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको छ, सातबुँदे समझदारीमा त्यो लेखिएको छ। संविधान संशोधन गरिरहँदा के हो त नागरिकको अपेक्षा, के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई अध्ययन गरेर ल्याउनुपर्छ। चर्चामा रहेको जस्तो 165 को संख्यालाई 100 वा 100 125मा सीमित गरौला, त्यो ठूलो कुरा होइन, तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरूको संशोधन गर्नु नै छ। उनले सातबुँदे समझदारीका संविधान संशोधन आजको आवश्यकता भएकाले यही जगमा पुनर्मूल्याङ्कन गरेर संशोधन गर्नुपर्ने उल्लेख गरेका छन्। संविधान संशोधन गर्न राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रको सहभागिता आवश्यक रहेको भन्दै माओवादी बिना दुई तिहाईको गणित नपुग्ने बताएका छन्। संविधान संशोधन गर्नका निम्ति गणितीय रूपमा पुग्दैन भनेर ब्याक गए गियर लगाउने अवस्थामा नरहेको समेत स्पष्ट पारेका छन्। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका निम्ति गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीको सभापतिज्यूले हामी दुई मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। सरकारमा रहेका दुई राजनीतिक दलले सहमति र छलफल गरे कसैलाई पनि संविधान संशोधनको मिति तोक्ने अधिकार नरहेको स्पष्ट पारेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्न जरुरी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको धनपाल थान 4 कर्सिया बजारमा रहेको उमागौरी कृषि सहकारी संस्थाको बचत रकम अपचलन मुद्दाकी फरार अभियुक्त अञ्जला कोइराला हिजो बुधबार जिल्ला अदालत मोरङमा उपस्थित भइन्। अदालतले बुधबारै बयान लियो, थुन्चिक बहस भयो र 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश पनि दियो। सहकारीको पूर्व सञ्चालक सदस्य कोइराला आदेश लगत्तै धरोटी बुझाएर उनी रिहा भएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पद श्रीमती अञ्जला कोइरालालाई हिजो बुधबार न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले धरोटीमा छाड्न आदेश दिएको हो। अदालतले उनलाई धरोटीमा छाड्दा 5 माघ 2078मा उनले दिएको राजीनामा र सहकारीले उनको दायित्व नभएको भनेर दिएको कागजलाई आधार मानेको छ। त्यस्तै अदालतमा उनले दिएको इन्कारी बयानलाई पनि आधार मानेको छ। कोइरालाले बयानका क्रममा सहकारीबाट कुनै आर्थिक लाभ नलिएको, सहकारीको कुनै पनि निर्णय तथा कागजमा सही छाप नगरेको, माइन्युटमा अंग्रेजीमा गरिएका सही छाप आफ्नो नभएको दावी गरेका छन्। सहकारीको पूर्ण साधारण सभाको मिति 2078 माघ 15 मा बसेको बैठकले निज प्रतिवादी अञ्जला कोइरालाले दिएको राजीनामा स्वीकृति गर्दा निजको यस संस्थाप्रति कुनै पनि दायित्व नरहेको छैन भन्ने समेत बेहोरा उल्लेख गरी स्वीकृति गरेको र सोही अनुसार निज प्रतिवादीलाई व्यक्तिगत पत्र दिई विभिन्न वित्तीय संस्थाहरूलाई बोधार्थ समेत दिएको अवस्था भएकाले अदालतको आदेशमा रिहा गरिएको बताइएको छ। आदेशमा अगाडि भनिएको छ, अभियोग दाबीमा उल्लेखित विषयमा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निजलाई हाल थुनामा नै राखी कारवाही गरिरहन पर्ने नदेखिएकाले हाललाई यी प्रतिवादी अञ्जला कोइरालाबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम 10 लाख रुपियाँ नगद धरौटी वा जेठा जमानत वा बैंक जमानत दिए तारेकमा राख्नु भनी आदेशमा भनिएको छ। अदालतमा अञ्जलाको तर्फबाट वरिष्ठ अधिवक्ताहरू चुडामणि आचार्य, शान्तिराम भण्डारी, रामप्रसाद भण्डारी, दिल्लीबहादुर कार्की, सीताराम राई, रमेश कोइराला, देवीबहादुर घिमिरे, गणेश राज लुइटेल, हेमराज पन्त र अधिवक्ताहरू हासप आचार्य, रिता दाहाल, अन्ताज हुसेन, सुद्धि कुमार शाह, विश्वराम भट्टराई, मुना बस्ती, हरिवंशर शङ्कर मण्डल, कला चित्रा त्रिचाल, रसिकलाल मण्डल, दिल्लीराम घिमिरे र विनोद कुमार तिमिल्सिनाले बहस गरेका थिए। अन्तत उनलाई अनुमुक्ति दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ एक्सटर्सन लिएको कसुरमा अभियोग पत्र दर्ता गरिएको छ। हिजो बुधबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता खडिन्द्र राज कटुवालले काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेका हुन्। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई, पासर घर भएका हरिचन्द्र फुयल नवीन र तेह्रथुम घर भएका बिर्तामोड भएका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरिएको छ। रामचन्द्र मौनाली फरार छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हरिचन्द्र फुयाललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायलाई फोन मार्फत धम्काएको ब्युरोका प्रवक्ता एसपी हविन्द्र बोगटीले जानकारी दिए। फुयलले नेतृत्व गरेको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्ध्याइदिन्छु भन्दै धम्की दिने गरेका थिए। प्रसाई सहितका आरोपितहरूलाई सङ्गठित अपराध निवारण ऐन र आपराधिक लाभ लिन नहुने कसुरमा कारवाही गर्न माग गरिएको छ। साथै मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्ना समर्थक परिचालन गरेर व्यवसायी पवन कुमार गोल्यान र दिपेन्द्र अग्रवाललाई धम्की दिएको आरोप अस्वीकार गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतहरूको बयानमा उनले सो कुरा अस्वीकार गरेका हुन्। झापामा बस्दै आएका हरिचन्द्र फुयाललाई प्रयोग गरेर व्यापारी र राष्ट्र ब्याङ्कका अधिकृतहरूलाई धम्काएको आरोपबारे उनले भनेका छन्। दिपेन्द्र अग्रवाल र पवन कुमार गोल्यानलाई कुनै पनि किसिमको धम्की दिएको छैन। आपराधिक काम गर्न कसैलाई निर्देशन र रकम दिएको छैन। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई धम्की नदिएको र धम्क्याउन कसैलाई निर्देशन नदिएको उनले जिकिर गरेका छन्। दुर्गा प्रसादले हरिचन्द्र फुयाललाई प्रयोग गरेर भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर धम्की दिएको प्रहरीको अनुसन्धानले निष्कर्ष निकालेको हो। तर दुर्गा प्रसादले भने हरिचन्द्र फुयालसँग आफ्नो कुनै पनि कुराकानी नभएको बयानमा भनेका छन्। व्यापारी र राष्ट्र ब्याङ्कका गभर्नरलाई धम्काए बापत फुयाललाई रकम दिएको कुरा पनि प्रसाईले अस्वीकार गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत असार 7 गते 7 बुँदे सहमति गरेर संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता यात्रा सुरु गरेका थिए। दुई ठूला दलको मिल्ती सरकारका निम्ति मात्रै नभएको भन्दै दुई दलले संविधानमा देखिएका त्रुटि समेत संशोधन गर्ने प्रतिबद्धता सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेको 7 बुँदे सहमतिको दोस्रो नम्बर बुँदामा राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने उल्लेख छ। उक्त बुँदामा भनिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए प्रस्ताव अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयमा प्राथमिकता दिने। सरकार गठन भएको 5 महिनापछि सहमति अनुसार संविधान संशोधनका लागि दुई दलले कार्यदल मार्फत सुस्त रूपमा संशोधनको तयारी थालिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओली संसदको यो कार्यकालमा संविधान संशोधन नहुने घोषणा गरेका छन्। बुधबार केन्द्रीय कमिटिको बैठक समापन गर्दै अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालमा मात्रै हुने बताए। ओलीको यस्तो घोषणाले काङ्ग्रेस एमाले सरकार गठनको मुख्य आधारमाथि नै धक्का लागेको छ। ओलीले संविधान संशोधनका लागि संघीय संसदका दुवै सदनमा चाहिने 2/3 बहुमत अहिले नपुग्ने भएकाले 2087 सालमा हुने राष्ट्रिय सभा चुनावपछि मात्रै संविधान संशोधन हुने बताएका छन्। ओलीको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने 2087 सालमा यही गठबन्धनले संविधान संशोधन गर्छ। 87मा हुने राष्ट्रिय सभा चुनावपछि दुवै सदनमा दुई दलको 2/3 बहुमत पुग्छ, त्यसबेला संविधान संशोधन हुन्छ। अहिलेको अवस्थामा प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको 2/3 बहुमत पुग्दैन भने राष्ट्रिय सभामा दुई दलको उपस्थिति झनै कमजोर अवस्थामा छ। प्रतिनिधि सभामा 2/3 लागि 184 सांसद चाहिने भए पनि नेपाली काङ्ग्रेसका 88 र नेकपा एमालेका 87 गरी 166 जना सांसद छन्। त्यस्तै 59 सदस्यीय बहुमतका लागि राष्ट्रिय सभामा 40 जना सांसद आवश्यक पर्ने भए पनि नेपाली काङ्ग्रेसको 16 र नेकपा एमालेको 10 गरी जम्मा 26 सांसद छन्। प्रतिनिधि सभामा साना दललाई मिलाउँदा 2/3 पुग्न असम्भव नभए पनि राष्ट्रिय सभामा भने अध्यक्षसहित माओवादीका 19 र एकीकृत समाजवादीका 8 जना सांसद छन्। काङ्ग्रेस एमाले सरकारलाई सहजीकरण गर्न गठित संयन्त्रमा संविधान संशोधन लगायतका विषयमा छलफल सुरु भएको दावी गरिएको थियो। तर मंगलबार ओलीले केन्द्रीय कमिटी बैठकमा गरेको घोषणाले दुई दलको सत्ता सहयात्राको मुख्य एजेन्डा नै सकिएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै आपत्ति जनाएका छन्। बुधबार झापा पुगेका शर्माले स्थायित्व दिने प्रतिबद्धता सहित सरकार बनाएर पनि अहिले त्यसबाट पछाडि हट्न नहुने जिकिर गरे। संविधान संशोधन गर्नु नै छ, तर 87मा मात्र संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आपत्तिजनक छ। संविधान संशोधनबारे केही बोल्न र गर्नु परे प्रधानमन्त्रीलाई मात्र अधिकार छैन। कुन विषय र कहिले संशोधन गर्ने भन्ने कुरा गठबन्धनमा रहेका दलका नेतृत्वले सल्लाह गरेर सहमति गर्नुपर्छ। ओलीको भनाइप्रति शर्माले जनाएको प्रतिक्रियाले 7 बुँदेको कार्यान्वयन र गठबन्धनको औचित्यमाथि काङ्ग्रेसभित्र प्रश्न सिर्जना गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। सल्यानमा एक महिलाले आफ्ना दुई छोरीको हत्या गरेकी छन्। बुधबार बिहान बनगाड कुपिण्डी नगरपालिका 11 सिस्ने पातलमा आमाले दुई छोरीको विवश रूपमा हत्या गरेकी हुन्। घटनास्थल पुगेको प्रहरी टोलीले सोधपुछ गर्दा 25 वर्षीय आमा पूर्णिमा राणाले नै हत्या गरेको स्वीकार गरेकी छन्। उनले 3 वर्षीय छोरी करिश्मा र 6 महिनाकी छोरी राघवीको हत्या गरेकी हुन्। बालिकाका बुबा टेकमान राणा भने रोजगारीका क्रममा नुवाकोटमा रहेको प्रहरीले जनाएको छ। प्रहरीले सोधपुछ गर्दा पूर्णिमाले श्रीमानसँग बेला बेलामा हुने घरायसी विवादका कारण छोरीहरूको हत्या गरेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक केशवबहादुर नेउपानले जानकारी दिए। कपडाले सलले घाँटी थिचेर आफूले छोरीहरूको हत्या गरेको प्रहरी समक्ष उनले बयान दिएका छन्। प्रहरीले पूर्णिमालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। प्रहरी टोलीले घटनास्थलको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारीको बचत अपचन प्रकरणमा प्रतिवादीहरूको बहस सकिएको छ। गएको पुस 16 गतेदेखि कास्की हिरासतमा रहेका प्रतिवादीहरूको थुन्छिक बहस सुरु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा कास्की प्रहरीको हिरासतमा छन्। बुधबार रामबहादुर, मिना, कृष्ण र आरती पक्षबाट रामबहादुर खनाल, विष्णु मरासिनी र उज्जवल शङ्कर सापकोटाले बहस गरे। प्रतिवादीहरूका तर्फका कानुन व्यवसायीहरूको बहस न्यायाधीश नीतिज राईको इजलासमा सकिएसँगै जारीवालाका तर्फका कानुन व्यवसायीको जवाफी बहस पनि सकिएको छ, जहाँ उनीहरूले रवि लामिछानेलाई इनोसेन्ट एजेन्ट मान्न नसकिने बताएका छन्।
जारवालाका तर्फबाट बुधबार निशुल्क बहस गरेका कानुन व्यवसायीहरूले रविले रकम आएको थाहै छैन भनेर भन्नु कम्पनी ऐन विपरीत रहेको तर्क गरेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव समेत रहेका अधिवक्ता रमण करणले भने रविले आफूलाई इनोसेन्ट एजेन्टको रूपमा राख्नु भएको छ, एकाउन्ट सम्बन्धी केही थाहा छैन, चेक हस्ताक्षर सम्बन्धी थाहा छैन भन्नुभएको छ। इजलासमा न्यायाधीशले नै प्रश्न गरेका थिए, लामिछाने इनोसेन्ट एजेन्ट हुन् वा होइनन्? त्यसमा जवाब दिँदै करणले भने उहाँ इनोसेन्ट एजेन्ट होइन, सामान्य कर्मचारी भएको भन्न मान्न पनि सकिन्थ्यो, तर एउटा कम्पनीको प्रबन्ध निर्देशक छ जो कम्पनीको वित्तीय विवरणमा हस्ताक्षर गर्छ, त्यो हस्ताक्षर भएको विवरण नेपाल सरकारमा जम्मा हुन्छ भने कसरी इनोसेन्ट छु भनेर पाइन्छ। उनले रवि आएपछि मात्रै गोर्खा मिडियामा प्रबन्ध निर्देशकको संरचना थपिएको बताएका छन्। प्रबन्ध निर्देशक भइसकेपछि कम्पनीको सबै अधिकार प्रयोग नै रविले गरेको उनको जिकिर छ। कम्पनीको कार्यकारी अधिकार नै उसैमा छ। कम्पनीको बोर्डको संरचना हेर्ने हो भने रवि सेयर होल्डर हुनुभन्दा अगाडि दुईजना मात्रै सञ्चालक थिए, जीबी राई र छविलाल जोशी। त्यति बेला प्रबन्धक नै थिएन। उनले भने जब रवि गए त्यसपछि मात्रै प्रबन्ध निर्देशकको कुरा आयो। प्रबन्ध निर्देशक भइसकेपछि जीबी र छवि कार्यकारी अधिकार नभएका सञ्चालक हुन्। सम्पूर्ण अधिकार प्रयोग गर्ने व्यक्ति नै उहाँ हो। इनोसेन्ट एजेन्ट भन्न उहाँले पाउनुहुन्न। रविले लिएको 15% सोल्ड सेयर उनकै नाममा हुनुपर्ने जीबी राईको कसरी भयो भन्ने प्रश्न गरेका छन्। उक्त सेयरको मूल्याङ्कन पेपर कम्पनी रजिस्ट्रारको कार्यालयमा दाखिल नभएको उनको दावी छ। सूर्यदर्शन सहकारी ठगी समेतका मुद्दा प्रतिवादीहरूका सम्बन्धमा कास्की जिल्ला अदालतले आज बिहिबार आदेश दिने भएको छ। हाल अदालतमा उपस्थित गराइएका 7 जना प्रतिवादीहरूको तर्फबाट वकिलहरूको बहस हिजो बुधबार सकिएसँगै आज बिहिबार फैसला आउने भएको हो। बुधबार नै जारवालाका तर्फबाट बाँकी जवाफी बहस भयो भने अब सरकारी वकिलका कार्यालयका तर्फबाट जवाफी बहस भएसँगै फैसला आउनेछ। प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस सकिएसँगै जारवाला तथा सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। अब बहस अन्त्यमा पुग्दा पूर्व गृहमन्त्री एवं रासोपाका निलम्बित सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, पूर्व सांसद मीना गुरुङ समेतका प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटी वा तारेकमा रिहा गर्ने भन्ने आदेशबारे सबैको चासोको विषय बनेको छ। कास्की जिल्ला अदालतका सिरस्तेदार राजन खनालले हिमाल प्रेससँग भने अब आज बिहिबार सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। सम्भवतः आज बिहिबार नै थुनछेक आदेश आउला। सिरस्तेदार खनालको अनुमान नमिले अन्ततः शुक्रबारसम्म न्यायाधीश नीतिश राईको इजलासले आदेश सुनाउने पक्कै छ। बहुचर्चित सहकारी ठगी काण्ड पोखराको सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दामा 63 जनालाई प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र दायर भएको छ। गत वर्ष 18 असोज 2080मा सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीबी राई समेत गरी 19 जनालाई प्रतिवादी बनाई मुद्दा दायर भएकोमा यस वर्ष गत 5 र 7 पुसमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी समेतलाई प्रतिवादी बनाएर पूरक अभियोग लगिएको थियो। ती प्रतिवादी विरुद्ध 1,51,40,19,194 रुपियाँ 3 पैसो बिगो माग दाबी गरिएको छ। हाल अदालतमा उपस्थित गराइएका प्रतिवादीहरूमा लामिछाने, जोशी, लीला पच्छाई, मीना गुरुङ, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङ हुन्। बुधबार प्रतिवादीहरूमध्ये रामबहादुर खनालका तर्फबाट वरिष्ठ अधिवक्ता विष्णु प्रसाद शर्मा, अधिवक्ता मोहनबहादुर थापाले बहस गरे। कृष्णबहादुर गुरुङको तर्फबाट वरिष्ठ अधिवक्ता हरिश सुवेदी र अधिवक्ता गंगा प्रसाद सुवेदीले बहस गरेका थिए। अर्का प्रतिवादी पूर्व सांसद मीना गुरुङ र आरती गुरुङको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र राज थापा मगर र अधिवक्ता मनोज घरती मगरले बहस गरेका हुन्। प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस सकिएसँगै जारवालाका तर्फबाट रमण कुमार शाह कर्ण, राम श्री शाह, वेदबहादुर बीबी विष्टले जवाफी बहस गरेको सरिस्तेदार खनालले जानकारी दिएका छन्। आज बिहिबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीका न्यायाधिवक्ता कमला काफ्ले र उच्च सरकारी वकिल कार्यालय पोखराका सहन्यायाधीश वक्ता गोविन्दराज गौलीले जवाफी बहस गरेसँगै अदालतले थुनछेक आदेश दिनेछ। साथै कास्कीमा अघोषित रूपमा फेरि निषेधाज्ञा लगाइएको छ। सूर्यदर्शन सहकारी प्रकरणको थुनछेक बहस सकिएका बेला यतिखेर हिजोदेखि अदालत परिसर वरिपरि निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रशासन अगाडिको राष्ट्र ब्याङ्क चोक, why चोक, शहीद चोक क्षेत्रमा सवारी साधन चल्न पूर्ण रूपमा बन्द गराइएको छ। तर जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा नभएर सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सम्भावित सुरक्षा चुनौतीका कारण सुरक्षा व्यवस्था कडा पारिएको जानकारी दिए। अदालतको आदेश आउने दिन हुन सक्ने सम्भावित जोखिमलाई टार्न प्रशासनले हिजोदेखि नै संवेदनशील प्रशासन अदालत क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। सूर्यदर्शन सहकारीको बचत अपचन प्रकरणमा प्रतिवादीमाथिको थुन्से बहस जिल्ला अदालतमा कास्कीमा सकिएसँगै यतिखेर पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र सहकारी पीडितहरूको भिड लाग्न थालेको छ। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइको बहस सकिएसँगै यतिखेर सबैको चासो को छुट्छ को जेल जान्छ भन्नेमा देखिएको छ। जिल्ला अदालत कास्कीको अगाडि ओडा प्रहरी कार्यालय बैदाम छ। त्यस क्षेत्रमा प्रहरीले सर्वसाधारणलाई रोकिन समेत दिँदैन, तर मङ्गलबार प्रहरीकै अगाडि नाराबाजी भएपछि प्रहरी झन संवेदनशील बनेको हो। स्रोतका अनुसार हिजो बुधबार प्रतिवादीका तर्फका कानुन व्यवसायीले थुन्से बहस गरेसँगै सकिएको छ भने आज बिहिबार सरकारी वकिलको कार्यालय जवाफी बहस गरेपछि बिहिबार नै आज अदालतले आदेश दिनेछ र यतिखेर अदालत परिसरमा सुरक्षा व्यवस्था चुस्त र दुरुस्त कडा पारिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्राधिकरणको स्रोतमा हाले मुहाले गर्न नपाएपछि कुलमान विरुद्ध मन्त्री खड्काको दादागिरी। ऊर्जा मन्त्रीको कुर्सीमा विराजमान दीपक खड्काको को हुन् भन्ने आम नेपालीले चिनिसकेका छन्। उनी कसरी राजनीतिमा आए र टिकिरहेका छन् भन्ने पनि भलिभाँति सबैलाई जानकारी भएकै कुरा हो। अहिले पनि उनी मन्त्रीको कुर्सीमा बसेर स्काउट जस्तो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त सामाजिक संस्थाको जग्गामा दादागिरी शैलीमा अवैध तरिकाले कब्जा जमाइरहेका छन्। उनी न भाडा तिर्छन् न त जग्गा खाली नै गर्छन्। राज्यले सामाजिक सेवाका निम्ति उपलब्ध गराएको जग्गा उनले कमाई खानु भाँडो बनाएका छन्। सार्वजनिक सम्पत्तिमा यसरी देखादेखी लुटपाट गर्न तयार हुने मन्त्री राजनीतिमा आएर निष्काम सेवा गरिरहेका छन् भनेर पत्याउनु पर्ने कुनै कारण छैन। उनका लागि राजनीतिक पनि एउटा व्यापार हो, अझभन्दा गोरखधन्दा हो। अहिले उनलाई सबैभन्दा बढी छटपटी नेपाल विद्युत प्राधिकरणको सम्पत्तिमा हाली मोहाली गर्न नपाएका कारण भएको छ। विगतमा यो संस्था 35 अर्बभन्दा बढीको सञ्चित घाटा बेहोरिरहेको थियो। कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आएपछि त्यो घाटा पूर्ति गरेर करिब 47 अर्ब सञ्चित नाफा पुगेको छ। घाटा पूर्ति गरेको र सञ्चित नाफा भएको अङ्क जोड्दा कुलमान घिसिङले यस संस्थालाई 82 अर्बको नाफा दिलाएका छन्। कुलमानले लोड सेडिङको अँध्यारोबाट मुलुकलाई उज्यालोतिर मात्र उन्मुख गराएनन्, देशमा केही हुँदैछ भन्ने आशा पनि जगाए। एउटा कुशल व्यवस्थापकको उदाहरण प्रस्तुत गरे। अहिले एउटा मन्त्री आएर आफ्नो स्वार्थमा काम नगरेको भन्दै कुलमान नभए देश रहँदैन र भन्ने खालका अभिव्यक्ति दिइरहेका छन्। दीपक खड्का एक व्यापारी हुन्। व्यापारीमा पनि निकै बदनाम छवि भएका उनले प्राधिकरणको नाफालाई आफ्नो गोरखधन्दाको अंशमा परिणत गर्न नपाएको कारण छटपटी भएको छ। उनले विद्युत आयोजनाहरूको ठेक्का कब्जा गर्न खोजिरहेका छन्। विद्युत आयोजनाहरूबाट उड्ती पुर्ती चलाउन खोजिरहेका छन्। ठुल्ठुला खरिदमा आफ्नो हिस्सा मागिरहेका छन्। जीवनमा कहिले नपाउने मन्त्री पद पाएका उनी आज हो कि भोलि हो घर जानुपर्ने भन्ने कारणले पनि छटपटी प्रदर्शन गरिराखेका छन्।